दर्शकबिन, आज हामी एउटा यस्तो विषयवस्तुलाई लिएर आएका छौँ। नेपाली सांगीतिक दुनियाँमा रक गायिकाको नामले परिचित गायिका सरस्वति लामा र उनका श्रीमान बीच भएको विवाद जुन के कारणले भयो भन्दा उनका श्रीमानको अनुसार सरस्वति लामाले आफूसँग डिभोर्स नै नगरी पिटर खालिङ राईसँग विवाह गरी आफूले कमाएर राख्न दिएको 1 करोड 6 लाख रुपैयाँ रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर गरेका छन् भने अर्कोतर्फ सरस्वति लामाले भने आफूले आजसम्म कुनै पनि व्यक्तिसँग विवाह नगरेको र लभचक्कर समेत नरहेको विवादित पिटर खालिङ राई फिल्म निर्माण गर्ने क्रममा निर्माता साथी मात्र भएको बताउँछिन् र आफ्नो श्रीमानले लगाएका सम्पूर्ण आरोपहरू झुट भएको सत्य साबित भए म कारबाही भोग्न तयार छु, तर झुट साबित भए मलाई 5 करोड उसले दिनुपर्छ भनिरहेकी छिन्। यो विवाद चलिरहँदा विभिन्न मिडियामा सरस्वति लामाको अन्तर्वार्ता देख्न सकिन्छ। यसै क्रममा आज हामीले फिल्मी कुरा टिभीले लिएको अन्तर्वार्ता र त्यो अन्तर्वार्तामा अडियन्सहरूले के के कमेन्ट गरे त त्यो तपाईहरूलाई वाचन गरेर जस्ताको तस्तै सुनाउने छौँ, तर कमेन्ट गर्ने व्यक्तिको नाम भने हामी खुलाउने छैनौँ। हेर्दै गर्नुहोला मेलो नेपाल टिभी। कमेन्टहरू यस प्रकार रहेका छन्। झुटो बोल्दैछ यो पिटरसँग सल्केको हुनुपर्छ, नभए पनि पिटरले किन बुढोलाई फोनमा थर्काए त भनेका छन्। अर्को कमेन्ट छ, त नौटंकीलाई दुनियाँले चिनेको छ, नाटक गर्छस् खातिनी रन्डी भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, ठग्ने नियत भएकाहरूले कहिले प्रुफ छोड्दैनन्, यो भालुलाई सिधै लगेर जेलमा कोच्नुपर्छ। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, यस्तो भालुको के कुरा गर्नु सरस्वती भुजेल अरे भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, अरू कुरा त्यस्तै हो, खुरुक्क श्रीमानको पैसा फिर्ता दिए हुन्छ, श्रीमानले विदेशमा आफ्नो पसिना र जवानी खेर फालेर कमाएको पैसा अर्को बोयफ्रेन्डलाई खुवाउँदा पाप लाग्छ भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, वाउ भालु तेरो औकात देखाइस्, दुनियाँलाई चाक देखाउँदै हिँड, लाज श्रम त पोली खाइयो भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, लाज नभएको नकचरी मरे हुन्छ, यस्ता मान्छे त धरतीको बोझ मात्रै भनेर कमेन्ट गरेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, कुन एङ्गलबाट यो गायिका देखिन्छ, तिमीहरू जस्तो पत्रकारले बनाएको गायिका हो, बुढो चाहिँ सिधा रहेछ, पैसाको लागि आफू जे पनि गर्छे, लोग्नेलाई पैसाको लागि जे पनि गर्छ भन्छे, पत्रकार दुवैजनालाई एकै ठाउँमा राखेर सत्य तथ्य जानकारी गराउनु पर्यो भन्ने कमेन्ट छ। त्यस्तै गरी अर्को कमेन्ट छ, गति छाडा आइमै होस् त आफूले आफूलाई सत्य सावित्री ठान्छस् भनेको छ। त्यस्तै गरी अर्को कमेन्ट छ, यस्तो पागलनीको इन्टरभ्यू लिएको सिधै पैसा दे श्रीमानको भनिदिए भइहाल्यो नि भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ, श्रीमती पीडित श्रीमान हो धनबहादुर लामा भनेर भनेका छन्। अर्को कमेन्ट छ, आफ्नो श्रीमान भन्दा अरूको श्रीमानसँग मोजमस्ती गरेपछि कसले सहन सक्छ भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, थुक्का कस्तो आइमे हो यो, आफ्नो इज्जतको लागि आफ्नो बुढोलाई कस्तो बेइज्जत गरेको भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, साले भालु नचाहिने कुरा गर्छस्, दुईजनालाई नै मार्नुपर्छ, पिटरलाई पनि खोडा हान्नुपर्छ भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, धम्की मात्र होइन, यो हरामीलाई राम्रोसँग रामधुलाई गरेर पनि पैसा माग्नै पर्छ भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, यो भैँसी ठग्नै हुनुपर्छ, यसलाई कुन एङ्गलबाट कलाकार देखिन्छ भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ कि पुँजी चाहिन्छ डडट चाहिन्छ भन्ने यिनै होइनन् भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, हाहा अहिलेको हिरोइन सब ठग्ने धुत्ने छिछि प्रमाण सहित आएको छ त बुढा भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, हैट बुढी माउ त भैँसी नै हो क्या, छिछि धन्यवाद भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, यसलाई रिना बस्नेत झैँ हुनुपर्छ भनेर भनेका छन्। र अर्को कमेन्ट रहेको छ, त रन्दी होस्, तैँले पैसा खाएको होला नि, नत्र किन त रन्दी आज किन अर्को बिहे गर्न खोजिस् रन्दी भालु भनेर कमेन्ट गरेका छन्। त्यस्तै अर्को कमेन्ट छ, तर यो केटीको कुरा चाहिँ सरासर झुट हो है भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, साला रन्डी भालुको कुरा के सुन्नु भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, यो मुजी भालु हो भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, हावा नचली पात हल्लिँदैन, खाएको चाहिँ हो जस्तो लाग्यो, नत्र करोडौं लगानी गरेर फिल्म बनाउने पैसा कताबाट आयो भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, दुनियाँलाई अङ्ग प्रदर्शन गरेर बल्ल आज थाहा पाइयो थुक्क भालु भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, थुक्क श्रीमानले कमाएपछि मोज मस्ती गर्ने अहिले आएर बकवास भनेर भनेका छन्।
त्यस्तै अर्को कमेन्ट छ, नक्कली नाटक गर्छे भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ, अन्याय आफ्नो बानी बेहोराले गरेको सरस्वती आफ्नो खुट्टामा आफै बन्चरा हानेको, कसको जित हुन्छ हेर्न बाँकी छ, हिरोको रोल भनेर कमेन्ट गरेका छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ, थुक्क भालु लाज पचाएकी, खाने बेलामा पैसा खाइस्, अहिले तिर्ने बेलामा अनेक बहाना नाटक गर्छेस् भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ, आफूले आफूलाई गायिका ठाने कुन एङ्गलबाट गायिका लाग्छ, यो बोली नै छैन गायिकाको जस्तो, 1 करोड खाएकै हो यसले भनेर कमेन्ट गरेका छन्। त्यस्तै अर्को कमेन्ट छ, सही भनिस्, बेलेम लाउने ठाउँ पैसा खाएको भएर नै कुरा आयो, खुर्क पैसा तिर्नुपर्छ भनेर भनेका छन्। र अर्को कमेन्ट छ, मलाई ल्याङ ल्याङ नगर, मैले बिहे गरिसके, आफ्नो बाटो लाग भनेर भनिसकेपछि अहिले आएर म पानी जस्तै चोखो रे, कति हाँस्नु हिप भाइरस भनेर चाहिँ भन्नुभएको छ। र अर्को कमेन्ट छ, यसलाई बेल्दै बेल्दै हान्नुपर्छ, जता पैसावाला उतै भाग्ने आइमेलाई, यो घरजम गरेर खाने आइमे होइन, यसको बोल्ने स्टाइलबाट नै प्रमाणित हुन्छ भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, यो भालु लामा भनेको बिजुली पो रहेछ, BHUGEL Bhujel पो रहेछ, यो भालु लामा भनेको भुजेल पो रहेछ भनेर भनेका छन्। र अर्को कमेन्ट छ, यो भालुलाई काट्नुपर्ने भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, पानी जस्तो चोखो हुँ रे, हा हा हा, मान्छे देख्दै थाहा भएर यसलाई कसले गायिका बनाए, कति गीत भाइरल भएर यसका भनेर कमेन्ट मार्फत प्रश्न गरेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, अब चाहिँ अलि सुध्रिएछ, लुगा अलि गतिलो लगाउँछ, अनि पिटर चाहिँ को त छोरा लाज पचेको भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, पहिला मोज मस्ती गरेको निस्किँदैछ अहिले भनेर भनेका छन् कमेन्टमा। त्यसपछि अर्को कमेन्ट यस्तो रहेको छ, त्यसै सरस्वतीलाई श्रीमानले आरोप लगाएको छैन, किनभने उहाँको श्रीमानसँग नेपालमा विदेशबाट पैसा पठाएको सबै पेपरहरू साबुत छ भने त्यहाँभन्दा अरू के साबुत चाहियो भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, पहिला जानु छ भने राम्रो मानिससँग गए हुन्थ्यो नि, किन यो पिटर भन्ने कुकुरसँग गएको नि, घरको इज्जत र लामाको इज्जत किन फालेको भनेर प्रश्न गरेका छन् कमेन्ट मार्फत। त्यसै गरी अर्को कमेन्ट छ, पिउने पानी जस्तो चोखो होइन, बरु टोयलेट धुने पानी भन्दा फोहोर दुर्गन्धित दूषित पानी चाहिँ हो, सबैलाई थाहा छ भनेर कमेन्ट गरेका छन्। त्यसै गरी अर्को कमेन्ट छ, यो नाठो आइमेलाई हेर न बोलेको छि, यस्तो रन्डीलाई मिडियामा ल्याउने पत्रकार पनि मूर्ख नै हो, न त स्वर छ न त जिउ डाल्नै भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, यस्तो रन्डीको इन्टरभ्यू लिनु हुँदैन भनेर भनेका छन्। भो सरस्वतीजी सोझो बुढोलाई नसताउनु पाप लाग्छ भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, यसलाई मिडियामा नदेखाउनु, दुनियाँले थुथु गरेका छन्, पीडितको स्पष्ट भइसकेको छ भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, पानी जस्तो चोखो रे, हे भगवान के सुन्नु पर्छ भनेर भनेका छन्। त्यसै गरी अर्को कमेन्ट छ, हावा कुरा गर्छस् यो भालु हेर्दै पैसाको लागि हेर्दै पैसा लगेको जस्तो नै छ भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, देखावटी बिहे नभएको होला नि त, यसको अर्कोसँग नभए कति कति होलान् भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, हेर्दै जाऊ अन्तिममा यिनीहरू पागलखानामा भर्ना हुनुपर्छ भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, आवाज नै छैन फिल्मी कुरा टिभी को के सर भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, जो जे बोल्दा पनि हुने रहेछ यस्ता रन्डी भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, धरतीको बोझ सरस्वती लामा बुढोलाई फसाउँदैछ भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, न्याय कुन र कसको न्यायको खोजी गरेको त, बरु न्याय त्यही हो जो तिमीले भन्दैछौ नि मर्छु हो, यो भन्दा ठुलो न्याय कुनै छैन भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, यस्ता पागलनीहरूलाई के भन्ने, अदालत धाउनै पर्छ, यस्तो बेइज्जती आइमाईलाई कारवाही हुनुपर्छ भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, घाँटीमा सुनको सिक्री हातमा सुनको बाला लगाउँदैमा पैसा वाल कसैले ठान्दैनन्, त्यो त रोड गर्ल पनि हुन सक्छ भनेर भनेका छन्। त्यसै गरी अर्को कमेन्ट रहेको छ, दरो हान्ने केटा भेटेपछि लोग्ने त डस्टबिनको फोहोर सम्झिँदै रहेछस् थुक्क भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, नौटंकी जतासुकै आधा शरीर देखाएर नाच्दै हिँड्ने आइमे आज गतिली बन्छे भनेर भनेका छन्। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, अब सरस्वती लामालाई श्यामहरि शिव भक्तिले बिहे गर्दा हुन्छ, नाम अनि काम सबै मिल्छ भनेर भनेका छन्। र यो भिडियोको कमेन्टहरू हेर्दाखेरि सबैले सरस्वती लामालाई नै गलत देखाएर गाली बेइज्जत गरिरहेको देख्न सकिन्छ। र तपाई हामी सम्पूर्णले बुझ्नै पर्ने कुरा चाहिँ यदि सरस्वती लामा नै गलत भए पनि अथवा चाहिँ उसको श्रीमान नै गलत भए पनि अदालती प्रक्रिया सुरु भइसकेको छ। अदालतले चाहिँ यसको छिनोफानो नगरिकन हामीले यसरी मानवीय रूपमा असर पर्ने गरेर गाली बेइज्जत गर्नु हामीले पनि हाम्रो पनि एउटा मानवता होइन। त्यसैले तपाईहरू सम्पूर्णले यस्ता कमेन्टहरूमा गाली नगरिदिनुहोला र सत्य तथ्य थाहा भएपछि यो अदालतले कारबाही पक्कै पनि गर्ने नै छ। अन्य धेरै कमेन्टहरू बाँकी नै छन्, तर अहिलेलाई भने हामी बिदा हुन्छौँ। समसामयिक घटनाको जानकारीका लागि हाम्रो मेलोडी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. Love you all. Bye bye.